बैंकहरूले सरकारलाई कर बापत बुझाएको यो रकम बोनस र कर अघि आर्जन गरेको नाफाको औसतमा 26.29% हो। यो अवधिमा बैंकहरूले कर अघि 50 अर्ब 98 करोड 90 लाख रुपैयाँ गरेका छन्। खुद नाफाको आधारमा हेर्दा यस्तो कर रकम 40.37 प्रतिशतको अनुपात हुन आउँछ। यस अवधिमा बैंकहरूले कुल 33 अर्ब 20 करोड 51 लाख खुद नाफा आर्जन गरेका छन्। बैंकको आम्दानीमा भएका वृद्धिसँगै बैंकहरूले तिर्ने करमा पनि वृद्धि भएको हो। यस अवधिमा सरकारलाई सबैभन्दा धेरै कर तिर्ने बैंकमा राष्ट्रिय वाणिज्य बैंक रहेको छ। राष्ट्रिय वाणिज्य बैंकले यो अवधिमा आयकर स्वरूप सरकारलाई 94 करोड 69 लाख 21 हजार रुपैयाँ कर तिरेको छ। यो कर अघिको नाफाको 30% हो। दोस्रो ठूलो कर तिरेको नबिल बैंकले 86 करोड 63 लाख 9 हजार कर तिरेको छ। तेस्रो ठूलो कर तिर्नेमा एनआईसी एसिया बैंक, चौथोमा नेपाल इन्भेस्टमेन्ट बैंक र पाँचौंमा ग्लोबल आइएमई बैंक रहेको छ। यी बैंकहरूले 68देखि 86 करोडको बीचमा कर तिरेका छन्। चालु आर्थिक वर्षको 6 महिना अवधिमा सबैभन्दा थोरै कर तिर्ने बैंकमा सिभिल बैंक रहेको छ। बैंकले सरकारलाई 12 करोड 96 लाख 9 हजार कर तिरेको छ। दोस्रो कम कर बुझाएको सेन्चुरी बैंकले 27 करोड 86 लाख रुपैयाँ सरकारलाई आयकर बापत बुझाएको हो। 50 करोड भन्दा कम कर बुझाउने बैंकहरूको कुल संख्या 16 रहेको छ।